आज म हाम्रो खरबारीमा छु र खरबारीमा लगभग 3-4 वर्षसम्म खर काट्न पाइएन, भैँसी पनि पालिएन। यति बेला कोही खरहरू पोहोर परार बिक्यो, फेरि कोही बिचमा बिकेन। अब यो साल बिक्यो भने खरबारी बेच्ने हो होइन। तपाईँ यो खर नकाटेपछि खरबारी बिग्रिँदो रहेछ। पहिला यो रुदिलो सुदिलो यस्तो फुलफाल केही हुन्थेन, हामीले सर्लक्क पार्थ्यौँ, खरबारी काटिन्थ्यौँ।
कसरी यहाँ मैले काटेको सम्झना छ नि।
आज हामी चाहिँ यो खरबारी डुल्दै डुल्दै दुईजना दाजुभाइ होइन हिँड्दै हिँड्दै आइसक्यो। अहिले ठ्याक्क हामी खरबारीमा टेकियो होइन खाम्दै। अब यहाँ बिस्तारै है, यहाँ अलिक असिलो छ, मलाई त पुरै कण्ठ छ, तर अहिले खरले केही नदेखिएर कहाँ फेरि खाल्सो छ के छ भन्ने कुरो थाहा हुन्न क्या।
सानो त मलाई पनि थाहा हो कि रे,
थाहा हुन्न। यो हाम्रो खोरिया हो, यसलाई खोरिया भनिन्छ।
खोरिया भन्छ यसलाई।
खोरिया हो नि त, यो खोरियाको खरबारी हो क्या। खोरिया जाने कि ठुलासम्म जाने भनिन्छ नि त, यो खोरिया हो।
भनिन्थ्यो ठुलासम्म हामी खोरिया आइयो।
अब हेर्नु ए यति सम्झना आउँछ यार।
हेर्नु त त्यही।
मैले सबभन्दा के यहाँ एक दिन लोटेँ यहाँ घाँस काट्दा, अनि हेर यो वरिपरि छप्लक्क यहाँ चट्ट यहाँ चाहिँ 7-8 ढोका आउँथ्यो, अनि यहाँ 10 ढोका जति आउँथ्यो, अनि उतापट्टिको पाटो, यो पाटो, तल्लो पाटो, बुझ्नुभयो? ल यहाँ थियौँ, हेर यहाँ थियौँ, अलिकति भट्ट छ है गहिरो, हेर यहाँ थियौँ क्या। यो तपाईँलाई त्यति थाहा छैन। यस्तो छ, खर्लो समातेर आत्तिन हुन्न। यो खुट्टा कोपो।
घर पुरै सकिन्छ।
अब यो गौँथली ढुङ्गो भनिन्छ नि, यो यहाँ थियौँ र ओर्लिन ठाम छ। ल यहाँ थियौँ भक्क छ नि, खाल्टो छ, हट्ट जान्छ फेरि ढुङ्गो सुङ्गो फर्केला। ल यो याद हुन्छ के खरबारी डुलेको।
कति राम्रो छ खरबारी। ए यहाँ घाँस हेरिरहेको थियौँ, घाँस काट्थेँ मैले।
यो पङ्खा बुटा साना थिए होइन, यत्रुका यत्रुका ल्याएर कोपेर लगाएको हो।
आमाले यस्तो बनाउनु
ठुलै भयो लगाइयो। अब यो बान्नु यो साँझ छ नि हाम्रो, यो साँझबाट यो बान्नु छ क्या पुरै। यो बान्नु कहिल्यै मेटिन्न क्या अब। अनि उतापट्टि पनि बान्नु छ, अलिकति माथिपट्टि झुक्किने छ, उता पारी त्यो चाहिँ त्यहाँ तिमी सम्झिनुपर्छ, मलाई याद छ।
ऊ माथि
उता पारीसम्मै हाम्रो हो कि फेरि।
मलाई त माथि याद छैन।
त्यो पारीसम्म के हाम्रो हो फेरि त्यो ढुङ्गाको ऊ पनि छुट्टै एउटा साँझ छ।
होइन, यो आमाले
यहाँ थुप्रै अब यहाँ सहिरो पनि जमिन छ क्या। अब यो गौँथली ढुङ्गा यही हो, त्यहाँ जाऊँ।
अब त्यो गौँथली ढुङ्गा म तपाईँलाई सबै देखाउँछु।
तपाईँ यहाँ ओर्लनु त कति कसरी ओर्लिनु त हो, त्यहाँ र है, त्यहाँ र ओर्लेर त्यहाँ खोल्सा जाने, अनि यता जानुपर्छ।
कता र?
यता यसरी यता।
मेरा घाँटे बाटो त यहाँ ओर्लिने होइन?
त्यहाँ ओर्लेर जाने हो। हो त्यहाँ र अलग्ग ओर्लने, अनि यतातिर जाने पहिला।
यता?
यता यता। अनि त्यो पम्पका फेदामा पुग्ने त्यो उसका है सिल्टिङहरूका, अनि त्यहाँ एउटा खोल्सो छ, अनि त्यो खोल्सामा झर्ने हो। अलिक खर बोरिएर देखिएन क्या, ठुलो याद हुन्छ क्या। बिस्तारै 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 जकेट लाभा आयो हुन्थ्यो कि, किनभने दुइटा हात फ्री हुन्थ्यो नि त।
अब जकेट लाउँछु।
हो त्यहीँ लाउनु त जकेट कि लाउने कि
पास रहेछ कि?
ए उता जाने त होइन, खोल्सातिर जाने हो।
कपडा लाउँछु कि?
ल।
पास त।